कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित रहँदै आएको छ र आज हामी पुँजी बजारमा यो ओटिसी मार्केट भनेको के हो, यसको सञ्चालन कसरी हुन्छ र यसमा चाहिँ नि भनौँ न कारोबारहरू कसरी हुन्छ, ओटिसी मार्केट र नियमित मार्केटमा के फरक छ लगायत दोस्रो बजार र लगानीकर्ताको हकहित संरक्षण सम्बन्धमा लगानीकर्ताहरूले कसरी सचेततापूर्वक लगानी गर्नुपर्छ, यी विषयमा आज छलफल गर्न गइरहेको छौँ। र यसको लागि मैले आज मेरो अतिथिको रूपमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुली ज्यूलाई चाहिँ बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
झन्डै 2 दशकदेखि नेपाल स्टक एक्स्चेन्ज नेप्सेमा सक्रिय मुराहरी पराजुली हाल प्रवक्ताको जिम्मेवारीमा हुनुहुन्छ। नेप्सेमा नीति तथा कार्ययोजनाहरूको तर्जुमा गर्नेदेखि वित्तीय सचेतना र तालिम सञ्चालनमा उहाँको ठूलो भूमिका रहेको छ। नेप्से बाहेक उहाँसँग सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा बोर्ड डिरेक्टरको रूपमा काम गरेको अनुभव पनि छ। पत्रकारिता क्षेत्रबाट जागिर सुरु गर्नुभएका पराजुलीले कान्तिपुर दैनिकमा उपसम्पादक भएर 4 वर्ष र आर्थिक सम्पादक भएर 2 वर्ष काम गर्नुभयो। उहाँ नागरिक दैनिकमा पनि आर्थिक सम्पादकका रूपमा 6 वर्ष रहनुभयो। अहिले पनि उहाँ सेतोपाटी.कममा अतिथि लेखकको रूपमा सक्रिय हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा मास्टर्स गर्नुभएका पराजुलीले पृथ्वीनारायण क्याम्पस पोखराबाट स्नातक गर्नुभएको हो। पोखरास्थित नदीपुरका स्थायी बासिन्दा पराजुली हाल काठमाडौँको शान्तिनगरमा बस्दै आउनुभएको छ।
मुरारीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
ओटिसी मार्केट भनेको चाहिँ के हो, सर्वसाधारणलाई चाहिँ कसरी यसलाई बुझाउन सकिन्छ?
यो ओटिसी भन्ने त्यो अङ्ग्रेजी शब्दले पनि धेरैलाई आकर्षित गर्दो रहेछ। अब ओटिसी भन्छ ओभर the counter भन्छौँ, त्यसको अर्थ चाहिँ अब हामी सर्वसाधारणको भाषामा भन्दाखेरि चाहिँ सिधै आफै गएर झ्यालमा गएर भनौँ, झ्यालमा गएर कारोबार गर्ने जस्तो भने बुझ्यो।
यो पहिलाको हाम्रो नेप्सेको जस्तै झ्यालमा गएर कराउने जस्तै
हजुर, त्यो पनि पहिला एक हिसाबले ओटिसी नै थियो, सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने जुन थियो।
केन्द्र हुँदाखेरि। हजुर
किन यसो भनिएको त भनेर भन्दाखेरि चाहिँ हाम्रो अर्गनाइज मार्केट स्टक एक्सचेन्जमा त हामी ब्रोकर मार्फत किनबेच गर्छौँ धितोपत्रहरू।
हजुर हजुर
ओटिसीमा चाहिँ किन्ने र बेच्ने चाहिँ आफै जान्छन् र उनीहरूले मूल्य पनि आफ्नै किसिमले तय गर्छन्। अझै यसलाई स्पष्ट रूपमा बुझ्दाखेरि चाहिँ मालपोत कार्यालयमा जस्तो, मालपोत कार्यालयमा जसरी हामी जग्गा किनबेच गर्दाखेरि चाहिँ किन्ने र बेच्ने गएर त्यहाँ जग्गा पास गरिन्छ, त्यस्तै जस्तो ओटिसीमा पनि यो धितोपत्रहरू जुन चाहिँ स्टक एक्सचेन्जमा सूचीकृत छैनन् तर पब्लिक लिमिटेड कम्पनीका सेयरहरू हुन् अथवा ती त्यस्तै किसिमका धितोपत्रहरू हुन् भने किन्ने र बेच्ने सहमतिमा आएर उनीहरूले तय गरेको मूल्यमा चाहिँ एउटा चाहिँ नामसारी गराइदिने, त्यसलाई औपचारिकता दिने, कानुनको दायराभित्र ल्याउने काम चाहिँ ओटिसी बजारले गरिरहेछ।
ए हजुर हजुर हजुर। पहिला पहिला चाहिँ के भनिन्थ्यो भन्दाखेरि डिलिस्टिङ भएका, लिस्टिङ हुन नसकेका कम्पनी भनेर भनिन्थ्यो, तर यसको दायरा चाहिँ अहिले भनौँ न बढेर गएको छ होइन?
हो,
भनेपछि यी किन चाहिँ यसरी चाहिँ भनौँ न यो मार्केट चाहिँ डेभलप हुँदै गएको हो?
स्टक एक्सचेन्ज भनेको अर्गनाइज मार्केट हो, यो भनेको चाहिँ अर्गनाइज मार्केट होइन, अलिकति चाहिँ यो अलि रिस्की मार्केट जस्तो हो।
यसमा चाहिँ टेलर मेड भनेर भन्छौँ नि हामीले, किन्ने र बेच्नेको अथवा कारोबार गर्नेहरूको आवश्यकता अनुसार चाहिँ यो प्रोडक्टहरूको डिजाइन गरिएको भन्नाले अब त्यहाँ कति किता किन्ने बेच्ने अथवा कुन मूल्यमा किन्ने बेच्ने, कुन समयमा आदि इत्यादि कुराहरू किन्ने र बेच्नेको आपसी सहमतिमा हुन्छ।
हजुर हजुर।
जबकि स्टक एक्सचेन्जमा भनेको चाहिँ त्यो भनेको स्टक एक्सचेन्जले र अथवा नियामक निकायले बनाइदिएका नियम कानुन अन्तर्गत रहेर गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मूल्य कसरी चाहिँ परिवर्तन हुन्छ भन्ने कुराहरू, कारोबारको कुराहरू, फीका कुराहरू आदि इत्यादि कुरा। हुन त ओटिसी बजारमा पनि हामी नियम कानुनबाटै फीको त तय भएको हुन्छ, तैपनि यसलाई चाहिँ स्टक एक्सचेन्जलाई चाहिँ सङ्गठित बजार अथवा अर्गनाइज मार्केट भन्छन्, यसलाई चाहिँ असङ्गठित बजार भनेर भन्छन्। र सरले भन्नुभयो जस्तो चाहिँ यहाँ डिलिस्टेड कम्पनीहरू अथवा लिस्टिङ हुन नसकेका कम्पनीहरूको मात्रै हुनुपर्ने थियो भन्ने कुरा छ, त्यसमा पनि त्यो पनि सही कुरा हो। पहिला पहिला सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने थियो, त्यो चाहिँ एक हिसाबले ओटिसीकै जस्तो गरेर चल्थ्यो। ऋणपत्र अथवा सेयर किन्ने मान्छेहरू चाहिँ त्यहाँ जान्थे र मलाई चाहिँ सेयर किन्नु छ अथवा ऋणपत्र किन्नु छ भनेर भन्थे, त्यहाँ तुरुन्त उपलब्ध त हुन्थेन।
गएर
त्यसपछि चाहिँ केन्द्रका मान्छेहरूले, स्टाफहरूले चाहिँ त्यो उसको चाहिँ नाम ठेगाना टिपेर राख्थे र कोही बेच्ने मान्छे आयो भने उसलाई सम्पर्क गरेर चाहिँ अनि त्यसरी चाहिँ किनबेच गराइदिने काम गर्थ्यो।
नोट गर्थे। हजुर
ठ्याक्कै त्यही अहिले गर्छ। यो अझ विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ नन लिस्टेड चाहिँ सेक्युरिटिजहरूको चाहिँ ट्रेड गराउने चाहिँ मार्केट हो यो ओटिसी भनेको। जस्तो हामीले चाहिँ यो डेरिभेटिभको कुरा गर्दाखेरि चाहिँ फरवार्ड भन्ने हुन्छ।
हजुर।
फरवार्ड पनि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो स्ट्रक्चर हुँदैन, त्यो चाहिँ त्यो प्रोडक्ट चाहिँ खालि लिने दिनेको चाहिँ आवश्यकता अनुसार उनीहरूले कहिले लिन्छन् कहिले दिन्छन्, त्यो हिसाबले मूल्य अनि त्यसको आकार भनौँ न त्यो साइजको कुराहरू होइन उनीहरूले आपसी रूपमै तय गर्छन्।
साइज कति
भनेपछि यसको सम्भावना चाहिँ बृहत रूपमा जाने सम्भावना त छ, तर अहिले चाहिँ हामी चाहिँ खालि चाहिँ पब्लिक लिमिटेड रूपमा चाहिँ दर्ता भएका कम्पनीहरूको सेयर किन्ने बेच्ने कुराहरूमा मात्र सीमित छौँ अहिले चाहिँ।
भनेपछि यसमा मूल्य भनेको सेलर र बायर दुवैजना आउँछन्, ल मेरो चाहिँ यो बाहिर सेल गरिदिनु पऱ्यो भनेपछि त यहाँहरूले रेकर्ड गर्नुहुन्छ स्टक एक्सचेन्जमा र त्यसको आधारमा मूल्यहरू होइन।
हजुर हजुर।
जस्तै हामीले आर्थिक वर्ष 79-80मा झन्डै झन्डै 2 अरब 86 करोड जतिको कारोबार भएर रहेछ भनेपछि यसलाई मेकानाइज गर्न सकिन्छ कि सकिँदैन अथवा अहिले नै टु अर्ली हो कि हाम्रो नेपालिज कन्टेक्स्टमा?
अब हाम्रो इकोनोमीले अथवा हाम्रो मार्केटले कति चाहिँ अलाउ गर्छ त्यसमा डिपेन्ड गर्छ। त्यो भोल्युम पनि हुनु पऱ्यो नि होइन, किनकि त्यो चाहिँ सस्टेनेबल हुनु पऱ्यो। टेक्नोलोजी महँगो हुन्छ, हामी सबैलाई थाहा छ।
हजुर हो
अब हामीले अहिलेले चाहिँ गर्ने, अहिले हामीले गरिरहेको तयारी चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ फिजिकल्ली गरिरहेको छौँ, त्यसलाई चाहिँ अलिकति चाहिँ डिजिटाइज गर्ने भन्ने कुराहरू छ। भन्नाले अहिले चाहिँ जो क्लाइन्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ ठुलो ठुलो ठेली बोकेर आउनुहुन्छ, कागजी ठेलीहरू बोकेर आउनुहुन्छ, त्यो चाहिँ आइरहनु पर्दैन, त्यसलाई चाहिँ डिजिटली पेस गर्न सकिन्छ। र पछि केही आवश्यक पर्यो र क्रस भेरिफाई गर्नु पर्यो भन्ने मात्रै अवस्थामा चाहिँ आउने गरेर चाहिँ त्यसरी चाहिँ हामीले सिस्टम डिजाइन गरेका छौँ। त्यो चाहिँ हामी निकट भविष्यमा गर्न सक्छौँ। तर सरले भने जस्तो चाहिँ अलिक बृहत रूपमा जाने हो भने भनौँ न, अब त्यसमा चाहिँ नन लिस्टेड चाहिँ सेक्युरिटिजहरू, डेरिभेटिभ्सका पनि, डेटका पनि, ऋणपत्रहरू पनि र इक्विटी पनि, त्यो सबैलाई गर्ने गरेर चाहिँ जानलाई चाहिँ फेरि टु अर्ली हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। ती पनि गर्न सक्ने र त्यसलाई चाहिँ त्यो टेक्नोलोजीले चाहिँ फेसिलिटेट गर्ने सम्भावना चाहिँ अहिले भविष्यको सम्भावना चाहिँ हुनसक्छ त्यो चाहिँ
कम्पनी कार्यालयमा हेऱ्यो भने 30-32 हजार त पब्लिक लिमिटेड कम्पनी छन् होइन।
छन्। हजुर।
प्राइस चाहिँ के हुन्छ त यसमा? जस्तै स्टक एक्सचेन्जमा त एउटा प्राइस मेकानिजमले दिन्छ भनेर भन्यौँ, यो ओटिसी बजारमा चाहिँ प्राइस कसरी निर्धारण हुन्छ अथवा के हो त यसको मेकानिजम?
यसको व्यावहारिक उदाहरण लिएर हेर्दाखेरि चाहिँ अझै छर्लङ्ग बुझ्न सकिन्छ। अहिले चाहिँ किन्ने र बेच्नेहरूको मिटिङ पोइन्ट त खास पब्लिक लिमिटेड कम्पनी नै हुन्छ। त्यसमा चाहिँ एक्जिस्टिङ सेयर होल्डरहरूले एक्जिट चाहिरहेका हुन्छन्, कसैले कसैले चाहिँ अब आफ्नो सेयर त्यही भित्रबाट चाहिँ बढाउनु खोजिरहेका हुन्छन्, त्यहीँ भेट हुन्छ उनीहरूको र त्यहीँ एउटा खालको नेगोसिएसन हुन्छ र कम्पनीले नै फेसिलिटेट गरिदिन्छ। कम्पनीको सेक्रेटरी अथवा सिइओ चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ र हामीसँग कुरा गर्नुहुन्छ। अब त्यो उहाँहरूले चाहिँ चाहिने डकुमेन्टहरू के के हुन्, अरू प्रोसिजरहरू के के हो, फीहरू के छन्, ट्याक्सहरू कसरी हुन्छ भन्ने कुराहरू हुन्छ। त्यसमा चाहिँ अब प्राइसिङको कुरामा चाहिँ अब हाम्रो कन्टिन्युस मार्केटमा त बायर एन्ड सेलरको डिमान्ड र सप्लाईले तय हुने प्राइस हो। यो त भनेको कल मार्केट हो होइन, कहिलेकाहीँ हुने कारोबार हो, त्यो कन्टिन्युस प्राइस त हुँदैन यहाँ। भनेपछि उनीहरूले चाहिँ तय गरेको मूल्यलाई चाहिँ हामीले मान्यता दिन्छौँ। तर चाहिँ त्यो मूल्यलाई मान्यता दिँदाखेरि चाहिँ हामी चाहिँ फेरि त्यसमा चाहिँ कर छलीका कुराहरू आदि इत्यादि।
हजुर, मैले सोध्न लागेको थिएँ करको चाहिँ कसरी निर्धारण हुन्छ त भनेर, क्यापिटल गेनको कुराहरू आउला होइन?
हजुर हजुर हो। अब यस्ता चाहिँ प्रचलित नियम कानुनहरूलाई उल्लङ्घन गरेर अथवा मनी लन्ड्रिङका कुराहरूलाई लिएर यस्ता कुराहरू जोडेर आउँछन्। यी सबैको पालना गरेर र उनीहरूले चाहिँ तय गरेको मूल्य उचित नै हो भन्ने लागेपछि हाम्रो अधिकारीलाई, हाम्रो स्टाफलाई लागेपछि चाहिँ उसले चाहिँ त्यो प्रक्रियाहरू पुरा गरिदिन्छ। ल तिमीहरूको चाहिँ अब भनौँ न बोलीचालीको भाषामा भन्दाखेरि रामप्रसादको सेयर श्यामप्रसादको नाममा नामसारी भयो भनेर सिफारिस गरेर पठाइदिन्छ कम्पनी रजिस्ट्रारको कार्यालयमा। अनि यसको जानकारी चाहिँ धितोपत्र बोर्डमा पनि दिन्छ। यसरी चाहिँ प्रक्रिया चाहिँ सम्पन्न हुन्छ।
जुन एउटा अहिले आम रूपमा चाहिँ कर छल्यो अथवा कर छलिसक्ने हुन सक्ने सम्भावना पनि त्यहाँ क्रिएट हुन्छ भन्ने, यसलाई चाहिँ दुरुत्साहन गर्न चाहिँ केही मेकानिजम चाहिँ कसरी यहाँहरूले क्रिएट गर्नुभएको छ?
छ, दुई तिनवटा कुराहरू छ सर यसमा। एउटा त हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रचलित कानुनहरूको बारेमा भनिदिन्छौँ होइन। अब हाम्रो चाहिँ करको कानुन के हो भन्दाखेरि चाहिँ ल त्यो कारोबारीले अथवा करदाताले स्वयं घोषणा गरेको करलाई चाहिँ मान्ने भन्ने हो होइन।
गर्ने पनि हजुर हजुर हो हो
त्यसकारण चाहिँ उसले चाहिँ तलमाथि गर्दैन भन्ने चाहिँ हामीले एजुम गर्नु पर्यो।
अजम्सन हजुर
यति हुँदाहुँदै पनि हामीले चाहिँ उसलाई चाहिँ के गर्न दिँदैनौँ भन्दाखेरि चाहिँ उसको अडिटरले प्रमाणित गरेको प्राइस, बुक भ्यालु उसले क्यालकुलेट गरेर निकालिदिएको चाहिँ बुक भ्यालु हुन्छ। अब अडिटर पनि ऊ चाहिँ अब दर्तावाला अडिटर हुन्छ, एउटा नियामकले रेगुलेट गरेको हो। त्यसकारण उसले पनि आफ्नो धर्मलाई चाहिँ छाड्दैन भन्ने कुरो चाहिँ हामीले त्यहाँ मान्नु पर्यो। र उसले त्यो निकालेको बुक भ्यालुभन्दा तल चाहिँ गर्न दिँदैन, त्यहाँभन्दा माथि चाहिँ गर्न दिन्छौँ।
हजुर
भनेपछि अब त्यो बुक भ्यालु र उनीहरूले चाहिँ त्यो तय गरेको मूल्यमा ठुलो डेभिएसन आयो भने चाहिँ हामीले उनीहरूलाई वार्न गर्छौँ है, तपाईँहरू चाहिँ यो ट्याक्स छलीमा पनि पर्न सक्नुहुन्छ अथवा मनी लन्ड्रिङको कुराहरू पनि आउन सक्छ यहाँ, यो सबै कुराहरू बचेर गर्नुहोस् है, यसमा चाहिँ धोकाधडी चाहिँ हुनसक्छ, त्यो हामी तपाईँलाई वार्न गर्छौँ भन्छौँ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यी सबै लेनदेनका कुराहरू चाहिँ फर्मल च्यानलबाट हुन्छ, ब्याङ्किङ च्यानलबाट हुन्छ।
ब्याङ्किङ
भनेपछि त्यहाँ कसैले कुनै बदमासी गरेको रहेछ भने पनि हामी त्यसलाई ट्र्याक गर्न सक्छौँ, पछिबाट पनि गर्न सक्छौँ। अब हाम्रो राजस्वको अनुसन्धान भनेको त कैयौँ वर्षपछि पनि हुनसक्छ। भनेपछि त्यो रिस्क चाहिँ त्यो बजारमा आउनेले लिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
करिब करिब भनौँ न 25-30 वर्ष यहाँको पनि स्टक मार्केटमै बिताइसक्नु भएको छ होइन? र अहिले चाहिँ हामी के देख्छौँ भन्दाखेरि यो स्टक मार्केटमा अझ सेकेन्डरी ट्रेडिङमा चाहिँ नि नियामक निकायले कारवाही गरेका, जसको चाहिँ नेटवर्थ ऋणात्मक छ होइन, त्यस्तो कम्पनीहरूमा चाहिँ नि भनौँ न सर्किट लागेको, यहाँले लगानीकर्ताहरूलाई भनौँ लगानी गर्नुभन्दा अगाडि यो कुराहरू हेर्नुहोस् भनेर भन्नुभएको धेरैपल्ट मैले सुनेको छु। तर हामीका चाहिँ भनौँ एउटा एजुकेसन दिन खोजेको एउटा काम चाहिँ ठ्याक्कै उल्टो भइरहेछ भनौँ, यहाँको अनुभवमा किन यस्तो भएको होला यो?
यो चाहिँ
जस्तै भनौँ अब नियामक र हामी स्टक एक्सचेन्जको चाहिँ कमजोरी हो कि अथवा के होला, यसलाई कसरी लिनुहुन्छ यहाँले?
हो, यो चाहिँ अनौठो दृश्य छ सर। सरले पनि पक्कै अनुभव गर्नुभयो होइन त्यहाँ सेवनमा कार्यरत हुँदाखेरि।
हजुर हजुर,
हुन त अब बजार सेकेन्डरी मार्केटमा स्पेकुलेसन हुन्छ तर चल्दैन, तर स्पेकुलेसन नै सबथोक भएर गयो भने चाहिँ त्यसले जोखिम निम्त्याउँछ।
त्यो भएन भने फेरि बजार चल्दैन भन्ने पनि हो।
भन्नाले अब त्यो सेयरहरूको अथवा ऋणपत्रको अथवा धितोपत्र भनौँ, त्यसको वास्तविक मूल्य जसलाई हामी बुक भ्यालु भन्छौँ, नेटवर्थ र यो बजार मूल्य जुनमा चाहिँ कारोबार हुन्छ त्यसबिचमा धेरै ठुलो अन्तर आउनु हुँदैन भन्ने हामी बजार सञ्चालकको नियामकको चासो हुन्छ। यसले चाहिँ लगानीकर्तालाई जोखिममा पार्छ भन्ने हुन्छ। तर लगानीकर्ताहरूलाई त्यो एक्साइटिङ लाग्दो रहन्छ सर होइन। यसरी चाहिँ ल फाइनेन्सियल हेल्थ राम्रै भएको कम्पनी खोज्ने अथवा कर्पोरेट गभर्नेन्स राम्रै भएको कम्पनी खोज्न थाल्यो भने त हेरेको हेरै भइन्छ भन्ने मानसिकताले पनि काम गर्दो रहेछ। खेल्ने भन्छ नि शब्द प्रयोग गर्छ नि उनीहरूले। अनि स्पेकुलेसन गर्ने र रातारात चाहिँ धनी हुने भन्ने चाहिँ त्यो मानसिकताले काम गर्दो रहेछ यहाँ। हुन त संसारभरि नै काम गर्छ, तर हाम्रोमा चाहिँ अलिक बढी नै रहेछ होइन।
अलिक बढी नै। हजुर,
ल ठिक छ गर, त्यो पनि गर, तर चाहिँ कति चाहिँ जोखिम लिन सक्ने हो, त्यो जोखिम वहन गर्ने क्षमता आफ्नो कति हो, त्यसलाई चाहिँ ख्याल गरेर गऱ्यो भने चाहिँ ताकि यस्तो नहोस् कि सेकेन्डरी मार्केटमा खेल्दाखेरि आफ्नो घरबारै नजाओस् होइन, त्यो
अनि घरबार गएपछि स्टक एक्सचेन्ज मुर्दाबाद, धितोपत्र बोर्ड मुर्दाबाद भन्न नपरोस् होइन?
नपरोस् हो।
त्यो आफूले पचाउन सक्ने जोखिम चाहिँ लिएर चाहिँ गर्दा चाहिँ अब हामीले चाहिँ पनि अब त्यसमा चाहिँ अब नियम कानुनको दायराभित्र बसेर गर्छ भने चाहिँ अब हामीले पनि त्यहाँ छेकबार लाउने, रोक्ने अथवा हाम्रो तजबिजी अधिकारलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ फेरि आउँदैन त्यहाँ चाहिँ।
पत्र पत्रिकाहरू अथवा भनौँ न अहिले हाम्रो ब्रोकर कमिटीहरू थपिएपछि चाहिँ नि उहाँहरूको यसो ट्रेनिङहरू दिएको यो सामाजिक सञ्जालहरूमा राखिरहेको देख्छु होइन। र उहाँहरूको यसो कन्टेन्ट हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ गर्न बढी सिकाइरहनु भएको छ कि भन्ने किसिमको चाहिँ नि देखिन्छ कि त्यो अल्टिमेटली के ट्रेनिङ दियो त्यसलाई कसरी लिने त इन्डिभिजुअल इन्भेस्टरको हो होइन।
हो हो, एक्ज्याक्टली हो।
तर एज अ अब भनौँ एउटा फ्रन्टलाइन रेगुलेटरमा पनि बसेको हिसाबले चाहिँ यसलाई यहाँले कसरी लिनुभएको छ?
लगानीकर्ताहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ बोल्ने मान्छेहरू सामाजिक सञ्जालमा आउने अथवा मिडियामा आउनेहरूको पनि स्वार्थ हुन्छ, आफ्नो आफ्नो स्वार्थ हुन्छ। कसैले के बोलिरहेछ भने यसले त्यो कुन स्वार्थले बोलिरहेछ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। जस्तो कसैलाई बेच्नु छ भने चाहिँ उसले त किन्ने बेला हो भनिदिन सक्छ होइन, अथवा उसलाई चाहिँ किन्नु छ भने होइन यो त बेच्ने बेला हो भनिदिन सक्छ, अथवा नामै लिएर कुनै कम्पनीको नामै लिएर भनिदिन्छ, भनेका पनि छन्। त्यसकारण चाहिँ यस्ता चाहिँ प्रवृत्तिहरूबाट चाहिँ जोगिनुपर्छ भन्ने लाग्छ मलाई। र हामीले त्यो किसिमले चाहिँ हाम्रा सामग्रीहरू पनि अहिले त हामीले पनि सामाजिक सञ्जालको प्रयोग गर्न थालेका छौँ, त्यसमार्फत चाहिँ अवेरनेस क्रिएट गर्न खोजेका छौँ। किन भन्दा धेरैभन्दा धेरै मान्छेहरू त्यतै छन्। र यो भनेको फेरि यो सामाजिक सञ्जालहरू भनेका चाहिँ फेरि दुईधारे तरवारहरू जस्ता हुन्। यसमा चाहिँ गलत सूचनाहरू पनि व्यापक रूपमा आइरहेको हुन्छ, सही सूचनाहरू पनि आइरहेको हुन्छ। त्यसकारण यो गलत सूचना के हो, सही सूचना के हो चाहिँ लगानीकर्ताले छुट्याउन सक्नुपर्छ। फलानाले पनि कमायो, फलानाले पनि कमायो, यस्तै चिजहरूको पछि लगाएर कमायो भनेर चाहिँ आफू चाहिँ त्यसमा होमियो भने चाहिँ आफू ठुलो जोखिममा पर्न सक्ने सम्भावनाहरू चाहिँ हुन्छ।
अब यहाँको अनुभवको आधारमा चाहिँ नि छुट्याउने मेलो चाहिँ के हुनसक्छ त भनेको भनौँ न, त्यसलाई ल म कहाँ इन्फर्मेसन आएपछि म त्यसलाई छुट्याउने कोसिस गर्छु भन्यो भने मैले कसरी गर्न सक्छु त त्यो?
हाम्रोमा चाहिँ त्यो कुराको अभाव छ सर। अब हामीले के गर्नुपर्ने छ भने संस्थापन पक्षले अब यो को अर्थ मन्त्रालयले यसको चाहिँ पहल गर्ने हो कि धितोपत्र बोर्डले गर्ने हो कि, मेरो विचारमा चाहिँ स्पेसलाइज एजेन्सी भएको कारणले गर्दाखेरि चाहिँ धितोपत्र बोर्डले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, रेगुलेटर बडी नै छ। हो,
को हो त त्यो जेन्युन चाहिँ इन्फर्मेसन दिने? वास्तवमा चाहिँ अब हाम्रोमा चलेको चाहिँ विश्लेषक भन्ने छ नि, वास्तविक विश्लेषक को हो छुट्याइदिनु पऱ्यो।
हजुर हजुर
अब हामीले देख्छौँ नि सर बाहिरतिर त्यो रजिस्टर एनालिस्ट भनेर भन्छ नि, हो त्यस्तो खालको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो, ताकि लगानीकर्ताले यिनीहरू चाहिँ त रेगुलेटरबाट चाहिँ मान्यता प्राप्त गरेका अथवा दर्तावाल चाहिँ विश्लेषकहरू हुन्, यिनीहरूले चाहिँ दायाँ बायाँ भन्न सक्दैनन्, यिनीहरूले दायाँ बायाँ भन्यो भने उनीहरूको चाहिँ कान समाउने चाहिँ माथि रेगुलेटर छ भनेर आश्वस्त हुन पाउँथे।
हजुर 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 हजुर
त्यो गर्न सकिन्छ, त्यो धेरै गाह्रो काम हो जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ एउटा रोस्टर बनाउने होइन, सर्टेन क्राइटेरियाहरू राखेर अब उसको ज्ञान अनुभव आदि इत्यादिलाई चाहिँ मान्यता दिएर रोस्टर बनाउने र उसलाई चाहिँ शर्त पनि राखिदिने, ल तिमीले चाहिँ विश्लेषक हो भने चाहिँ विश्लेषकको मात्रै काम गर, लगानीकर्ताको अथवा त्यो दोहोरो भूमिकामा नबस, तिमी यतातिर चाहिँ बेच भन्ने अनि आफू किन्ने त्यस्तो काम चाहिँ नगर भनेर तिनीहरूलाई सुपरभाइज पनि गर्ने किसिमले त्यो मेकानिजम बनाउने र दण्ड सजायको पनि व्यवस्था गर्नुपर्छ सर। ल भन्दैमा त मान्दैनन् मान्छेहरूले होइन।
हजुर हो
यदि चाहिँ त्यस्तो चाहिँ आचार संहिता अथवा उनीहरूको लागि के बनाइएको हुन्छ त्यो मानेनन् भने चाहिँ उनीहरूलाई त्यो रोस्टरबाट निकालिदिने, नाम काटिदिने, अथवा चाहिँ त्योभन्दा पनि बढी गऱ्यो भने स्पष्टीकरण सोध्ने, त्योभन्दा नि अझै फर्दर गयो भने चाहिँ धितोपत्र बजारमै कारोबार गर्नुबाट रोक लगाइदिने किसिमका चाहिँ गरेर चाहिँ मेकानिजम बनाएर गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यो मेकानिजम
त्यसको लागि धेरै ठुलो काम गर्नु पर्दैन, एउटा चाहिँ नियमावली जस्तो अथवा निर्देशिका केले चाहिँ त्यो हेल्प गर्न सक्छ त्यसलाई त्यो गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रोमा चाहिँ नि फेस भ्याल्युमा सेयरहरू निष्कासन भइरहेको थियो। अब चाहिँ रेगुलेटरले फेस भ्याल्यु मात्र होइन, सर्टन लेभलका कम्पनीहरूलाई अथवा भनौँ न हाम्रोमा राम्रो कम्पनीहरू पनि हाम्रो स्टक मार्केटमा प्रवेश गर्नलाई भनेर यो बुक बिल्डिङदेखि लिएर प्रिमियममा पनि जान दिने व्यवस्थाहरू गरेको छ होइन। यस्तो अवस्थामा चाहिँ अब यहाँको यो अनुभवको आधारमा चाहिँ नि यस्तो कम भनौँ न जुन बुक बिल्डिङबाट आयो भने लगानीकर्ताहरूले चाहिँ के कुरामा चाहिँ ध्यान दिनु पर्ला? किन अब त भनौँ न 100मै त सेयर आउँदैन होइन, एउटा सर्टन प्रिमियम प्राइसमा आउँछ होइन। भनेपछि लगानीकर्ता अझै चनाखो हुनु पर्यो र लगानीकर्ताले के हेर्नुपर्छ होला यहाँको विचारमा?
हो, पैसा लगाउनुभन्दा अगाडि चाहिँ यो बजारको चाहिँ निटिग्रिटीलाई बुझ्न लगाउनु पर्यो। ट्रिक अफ the trade भन्छ नि सर, यो पुँजी बजारमा चाहिँ वास्तवमा कमाउनेले कसरी चाहिँ कमाइरहेका छन् त, उनीहरूले के कुराहरू खोज्छन्, के कुराहरू हेर्छन् भन्नेतिर लगाउनु पर्यो। र अहिले चाहिँ त्यो चाहिँ धेरैतिर चाहिँ छ। अब हामीले आफैले अथवा धितोपत्र बोर्डले त्यति व्यापक रूपमा गर्न सकेका छैनौँ होला, तर चाहिँ त्यस्ता सामग्रीहरू चाहिँ अहिले चाहिँ पाइन्छ र निजी
सामाजिक सञ्जालमै पाइन्छ।
क्षेत्रबाट चाहिँ इन्स्टिट्युसनहरू पनि छन् जसले ट्रेनिङ पनि दिन्छन्, भनेपछि त्यता पनि लाग्दा राम्रै हुन्छ।
हजुर
धेरैतिरबाट बुझियो भने त आफूले सुनेको कुराहरूको चाहिँ त्यो क्रस भेरिफाई गर्न पाइयो नि त। हिजोको दिनसम्म चाहिँ फेस भ्यालुमै आउँथ्यो, फेस भ्यालुमा आउँदा जोखिम कम हुन्थ्यो, तर अब चाहिँ त आउनेवाला छैन।
हजुर
अब प्रिमियम जोडेर आउँछ अथवा चाहिँ बुक बिल्डिङबाट आउँछ। त्यसो गर्दाखेरि प्रिमियम त्यो क्यालकुलेट गर्ने अथवा बुक बिल्डिङबाट मूल्य तय गर्नेहरू त अर्कै मान्छेहरू हुन् होइन, उनीहरूले त्यो सही ठहराएको कुरा मेरो लागि सही नहुन सक्छ होइन।
हजुर
अब जस्तो बुक बिल्डिङ भन्दाखेरि त संस्थागत लगानीकर्ताहरू हुन्, तिनीहरू त नलेजेबल होइन, उनीहरू त रिसर्चफुल लगानीकर्ताहरू हुन् भने उनीहरूले जुन नलेज अथवा जुन रिस्क बेरिङ क्यापासिटी छ त्यो मलाई फिट हुन्छ कि हुँदैन, त्यो पनि ख्याल गर्नु पऱ्यो हामीले होइन।
हजुर
उनीहरूले त एउटा कानुनको दायराबाट प्रोसेसबाट आएका हुन् अनि उनीहरूलाई चाहिँ हामी रोक्न पनि सक्दैनौँ। भनेपछि लगानीकर्ताहरूले चाहिँ हो भनेपछि लगानीकर्ता आफै अवेर हुनु पऱ्यो, सचेत हुनु पऱ्यो।
कानुनले दिएको छ त्यो आधार उनीहरूलाई।
सरले भन्नुभएको थियो मैले थाहा पाउँदिनँ भन्ने भएर चाहिँ अब चाहिँ सुख पाइनेवाला चाहिँ छैन
र यदि बुझ्दैनौँ भन्यो भने सजिलो इन्स्ट्रुमेन्ट भएको म्युचुअल फन्डतिर पनि जान सकिन्छ नि, होइन?
एकदम। अहिले त यो एसआइपीहरू आइरहेको छ नि सर, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ।
होइन, हजुर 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 हजुर
त्यो भनेको चाहिँ त्यस्तै नबुझ्ने, जसले बजारलाई समय दिन सक्दैन, जसले चाहिँ बजारको जोखिमलाई बुझेको छैन, तर चाहिँ उसँग लगानी योग्य पैसा छ भने चाहिँ उनीहरूलाई सेवा दिनलाई भनेर आएको हो। तिनीहरूले गर्छन् त्यो पछाडि त्यो डर्टी वर्कहरू चाहिँ उनीहरूले गर्छन्, दुःख चाहिँ उनीहरूले गर्छन् र त्यसबाट सामान्य शुल्क लिन्छन् होइन।
वर्क, हजुर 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 लिन्छ, हजुर
अब जस्तो मैले ब्याङ्कमा निक्षेप राख्छु अथवा इन्सुरेन्स गर्छु भने जस्तै यो चाहिँ पुँजी बजारले दिएको एउटा सर्भिस हो, सेवा हो होइन।
हजुर माध्यम, हजुर हजुर हजुर
भनेपछि मैले त्यो कुरा बुझ्न सक्दिनँ भने त्यो मार्फत चाहिँ जान सकिन्छ। अहिले त्यो चाहिँ अवसर चाहिँ आएको छ।
हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
आइपिओ उहाँले निकाल्दै हुनुहुन्छ भने पनि आइपिओलाई पनि आइपिओको रेटमा निकाल्ने नि वातावरण सिर्जना हुनुपर्यो। जुन 100 रुपियाँको आइपिओलाई चाहिँ तपाईँको बुक बिल्डिङ गरेर 900मा 800मा यसरी चाहिँ त्यो गऱ्यो भने उहाँहरूले पनि यसमा चाहिँ नि कमिसन खोर भन्ने चर्चामा आइरहेको छ विगतमा पनि, त्यो हुनु भएन।
सेयरको नाउँमा यहाँ डुबेका कम्पनीहरूको सेयर इस्यु जारी गराएर चाहिँ तपाईँको चाहिँ 1000, 1500, 1200, 800 पुर्याएर जनतालाई भिराउने एउटा जुन अखडा जस्तो बनाउने काम भइरहेछ, लिगल्ली फसाउने काम भइरहेछ। यस्ता फसाउने फस्ने कामहरू जनतालाई गर्नु भएन।
आइपिओहरू छ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ खुला गरिदियो भने सर्वसाधारणहरूलाई सजिलो हुन्छ।
आइपिओहरू कति अड्किरहेको, रोकिरहेको छ अध्यक्ष नभएको भएर। उहाँ आउनुभयो भने सबै सरस्वती हुन्छ र सेयर मार्केट पनि माथि जान्छ।
साना लगानीकर्तादेखि लिएर ठुलो लगानीकर्ता सबैको हितमा गरोस् भन्ने चाहना छ।
अब अहिले उहाँले काम गरेको हेर्दा एउटा समिति बनाएर जुन छानबिन गर्नुभएको छ, यो विभिन्न कुराहरू ब्रोकरका कुरामा होस्, आइपिओको कुरामा होस्, होइन, लगानीका कुरामा अथवा ब्याङ्कहरूले ऋण दिने कुराहरूमा जुन खालको उहाँले समिति बनाएर चाहिँ काम गर्न खोज्नु भएको छ, एकदम राम्रो काम छ।
निजी क्षेत्रको अगुवाईमा अर्को स्टक एक्स्चेन्ज आउने भन्ने चाहिँ अब धेरै कुराहरू चलिरहेको छ, होइन? र अहिले नयाँ अध्यक्षज्यू नियुक्त भएपछि नेपाल सरकारको निर्देशनअनुसार म चाहिँ अगाडि बढ्छु यो विषयमा भनेर उहाँले बोल्नु पनि भएको छ। यसै सन्दर्भमा चाहिँ नि हाम्रो अहिलेको जुन नेप्से छ यसलाई थप व्यावसायिक बन्नको लागि चाहिँ नि तपाईँको विचारमा के गर्नु पर्ला?
त्यसको लागि चाहिँ साना साना प्याचअप वर्कहरू गरेर हुन्छ जस्तो मलाई लाग्दैन, ओभरहल नै गर्नुपर्छ। भने यसको ओभरहल गर्नुपर्छ भन्ने रियलाइजेसन हाम्रो संस्थाले गरि नै सकेको छ। सञ्चालक समितिले चाहिँ एक वर्षै भयो यसको चाहिँ अलिकति यो माथिबाट सुधार भनेको माथिबाटै स्वामित्वको संरचनाबाटै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा प्रस्ताव बनाएर अर्थ मन्त्रालयमा पठाएको छ। त्यो प्रस्तावमा के छ भन्दाखेरि चाहिँ सरकारको मात्रै स्वामित्व नभएर हाम्रै लोकल चाहिँ इन्स्टिट्युसनहरूको पनि चाहिँ त्यसमा स्वामित्व हुन्छ र विदेशी कोही आउँछ।
अथवा विद्यमान नियमावलीको व्यवस्था त यहाँ लागू भएको छैन।
हजुर,
अहिले धितोपत्र बोर्डको जुन स्टक एक्स्चेन्ज नियमावली छ त्यसको व्यवस्थामा त गएर यो स्टक एक्सचेन्जलाई चाहिँ नि सरकारले केही नगरुन्जेल यो नियमको सबै छुट दिएको छ भन्ने व्यवस्था रहेको छ त्यहाँ।
अझ हामीले चाहिँ ठ्याक्कै यो नियमावलीलाई पनि अलिकति चाहिँ ल यो नियमावलीमा चाहिँ एउटा भनौँ न रिफरेन्स पोइन्ट त दिएको छ नि त, यहाँ 3 अरबको पुँजी हुनुपर्छ, ल ठिकै छ, नेप्सेले पनि 3 अरब बनाउने र जुन थपिने 2 अरब हुन्छ त्यो 2 अरबमा चाहिँ यही हाम्रै चाहिँ लोकल इन्स्टिट्युसनहरूलाई, गुड गभर्नेन्स भएको इन्स्टिट्युसनहरूलाई पार्टिसिपेट गराउने अथवा बाहिर फरेनबाट पनि कोही आउँछ भने नलेज भएको, म्यानेजरियल स्किल भएको, टेक्नोलोजी भएको कोही आउँछ भने जसरी चाहिँ पाकिस्तान र चाइनाको बिचमा अथवा चाइना र चाहिँ बङ्गलादेशको बिचमा भइरहेछ, त्यसरी लिएर आएर चाहिँ हाम्रा चाहिँ उपभोक्ताहरूको अपेक्षा पुरा गर्ने किसिमले उनीहरूले नयाँ प्रोडक्ट चाहेका छन् अथवा टेक्नोलोजीमा अझै इजका साथ चाहिँ कारोबार गर्न चाहेका छन्, त्यो पनि पुरा गर्ने किसिमले चाहिँ गर्नुपर्छ भन्ने रियलाइजेसन हो।
हजुर हजुर
र यसको सुरुवात चाहिँ माथिबाट संरचनाबाटै, यो स्वामित्व संरचनाबाटै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मन्त्रालयमा गएको हो।
फेरि यसमा चाहिँ भनौँ न, अब यो स्वामित्व संरचनाको झन्डै भनौँ न हामीले हेऱ्यौँ भने यो 56-57 देखिको बजेट वक्तव्य हेऱ्यो भने स्टक एक्सचेन्जलाई सुधार गर्ने सुधार गर्ने भनेर यो नि 20औं वर्ष भइसक्यो होइन। म आफै आउँदाखेरि देखेको, म 26 वर्ष काम गरेर निक्लिँदाखेरि पनि त्यो बजेटमा आइरहेको थियो, भएको छैन। त्यो भनेपछि त्यो हुने सम्भावना चाहिँ नि अब भनौँ न 26 वर्ष नभएको अहिले नै हुन्छ भन्ने त अब हुन पनि सक्ला होइन। तर त्यो हुँदाहुँदै पनि भनौँ न अब जस्तै नेप्सेले चाहिँ नि आफ्नो इन्टर्नल मेकानिजमबाट त्यो आफ्नो ठाउँमा छ होइन, भनेको जस्तै भनौँ नयाँ इन्स्ट्रुमेन्ट्सहरू होइन, अब अहिले अब भनौँ इन्ट्राडे ट्रेडिङको अथवा केही मेकानिजम्सहरू दिन चाहिँ नि सकिँदैन होला त्यो, अथवा के त्यसलाई चाहिँ भनौँ न हाम्रो यहाँहरूको चाहिँ त्यो अब बोर्डको स्ट्रक्चरले गर्दाखेरि कि अथवा रेगुलेटरले नै त्यसलाई भनौँ न अलिकति त्यो मोटिभेट नगरे हो कि, किनभने भनौँ त्यो स्ट्रक्चरल भनेको त मैले भने नि अब यो 26 वर्ष भयो सुन्दा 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 सबैको तपाईँ हामी त्यहाँ बस्नेहरूको त कानै पाकिसकेका छ होइन, म त आफू निक्ली पनि सकेँ होइन। त्यसैले त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ होला होला भन्ने एउटा अजम्सन गरेर अरू इन्टरनल मेकानिजमबाट त्यसलाई चाहिँ अलिकति पुस गर्नलाई के हुन्छ होला
हो। यी कुराहरू फेरि गएर त्यही जोडिन्छ क्या सर, होइन, स्ट्रक्चरमै गएर जोडिन्छ।
त्यही स्ट्रक्चरमै गएर?
किन भन्दाखेरि अल्टिमेटली डिसिजन गर्ने त उहाँहरू हो नि त, होइन, डिसिजन मेकरहरू त उहाँहरू हो नि त, हामीले त उहाँको डिसिजनलाई फेसिलिटेट गरिदिने हो।
अब यहाँको भनाइअनुसार हामी गर्न तयार छौँ तर रोक्नेले रोकिरहेछ भन्ने किसिमको होइन, त्यो दुःख लाग्दो कुरो हो।
हजुर हजुर हजुर।
र हामी अब कार्यक्रमको भनौँ न करिब करिब अन्त अन्ततिर आएको छौँ। फेरि पनि लगानीकर्ताहरूलाई चाहिँ नि सेफली इन्भेस्ट, किनभने इन्भेस्टमेन्ट भनेको त रिटर्नको लागि हो होइन, त्यसैले चाहिँ नि त्यो सेफ र रिटर्न लिनको लागि चाहिँ लगानीकर्ताहरूले 1 2 3 भन्यो भने फेरि एकपल्ट के हेरेर चाहिँ नि अथवा के गर्नुपर्छ भन्ने के सुझाव दिन चाहनुहुन्छ लगानीकर्ताहरूलाई?
लगानीकर्ता वारेन बफेटको भनाइ चाहिँ धेरै फेमस छ क्या सर। त्यसमा उसले के भन्छ भन्दा उसले धेरै कुरा भन्छ, त्यसमध्ये एउटा चाहिँ अहिले मैले भन्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्टक मार्केटमा लगानी गरेर चाहिँ फाइदा लिने भन्ने सन्दर्भमा चाहिँ पैसा कमाउने भन्ने चिज होइन कि गुमाउनबाट चाहिँ आफूलाई रोक्नुपर्छ। त्यो चाहिँ त्यो पैसा कमाउने चाहिँ जुन त्यो आकर्षण हुन्छ नि त्यसले चाहिँ मान्छेलाई चाहिँ बिगार्न सक्छ। त्यसकारण चाहिँ पहिलो मुद्दा चाहिँ के हुन्छ भन्दा नगुमाउने भन्ने हुनपर्छ, फर्स्ट प्रायोरिटी चाहिँ। भनेर आफूले कति दुःख जिलो गरेर कमाएको पैसा यो बजारमा धनी हुन्छु भनेर चाहिँ नबुझिकन चाहिँ हावाको तालमा सोह्र सोह्रमा लागेर चाहिँ लगाइयो भने जान सक्छ। त्यसकारण चाहिँ त्यता जाने होइन, यो म मेरो भएकै सम्पत्ति चाहिँ कसरी जोगाउने भन्नेतिर लाग्ने। अनि त्यसपछि चाहिँ अनि बल्ल चाहिँ अलिकति बजारलाई बुझ्दै गइसकेपछि अब अझ ठ्याक्कै मैले प्र्याक्टिकली उदाहरण दिँदाखेरि त कसरी दिन्छु भन्दाखेरि चाहिँ त आफूसँग भएको पैसा एकैचोटि लगाउने होइन। एकैचोटि नलगाउने कारण के भन्दाखेरि त तलमाथि तलमाथि गरिरहन्छ, योभन्दा राम्रो अवसर पनि आउन सक्छ होइन, आत्तिने कुरै छैन यसमा होइन, भोलि योभन्दा राम्रो अवसर आउन सक्छ। त्यसकारण चाहिँ पटक पटक गर्दै थोरै थोरै पैसा लगाउँदै जाने, ताकि त्यसले गर्दाखेरि नोक्सान पनि कम हुन्छ र सिकाइ पनि हुन्छ। अनि विविधताको कुरो हो होइन, अब मार्केटको ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसनको कुरा हो। त्यसले किन भन्दाखेरि चाहिँ एउटाले नराम्रो गर्यो भने पनि अर्कोले राम्रो गर्छ, आफ्नो नोक्सानी कम हुन्छ। त्यसकारण चाहिँ फरक फरक क्षेत्रमा लगानी गर्ने, फरक फरक कम्पनीहरूमा लगानी गर्ने, बाँडेर लगानी गर्ने, बुझेर लगानी गर्ने भन्ने कुरा हो सर। मैले चाहिँ लगानीकर्ताले ठ्याक्क भनेर भन्नुपर्दाखेरि चाहिँ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ लगानी भत्त गरिहाल्ने होइन कि बुझेर सिकेर अनि लगानी गर्ने भन्ने हो।
जो नयाँ लगानीकर्ताहरू प्रवेश गर्नुहुन्छ, यो बजार भनेको त सधैँ बढ्छ, यहाँ कमाइन्छ भन्ने माइन्डसेटले आउनुहुन्छ, तर के भने यो बजारमा त्यति नै जोखिम छ भन्ने पनि कुरो अलिकति चाहिँ राखेर चाहिँ प्रवेश गर्नु पर्यो होइन, किन जोखिम छ, यहाँ मैले हालेको पैसाले रिटर्न दिने होइन कि त्यो सबै गएर म सडकमै पनि आउँछु भन्ने पनि त्यो फियर पनि अलिकति चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
हाम्रो आफ्नै अनुभव छ नि सर, 50 वर्षदेखिको 50 सालदेखिको हेर्दाखेरि चाहिँ अब 31 वर्ष भयो, त्यो मार्केटको मुभमेन्ट हेर्दाखेरि नेप्सेलाई हेर्दाखेरि चाहिँ 2-3 वर्ष बढ्छ, 4-5 वर्ष घट्छ, फेरि अर्को 2-3 र्यान्डम छ क्या यो, होइन? ठ्याक्क ठ्याक्क मान्छेहरूले भन्छन् यो 4-5 वर्ष बढ्छ, 4-5 वर्ष घट्छ, त्यस्तो पनि छैन। फेरि घट्ने बढ्ने भन्छ, तर कति वर्ष बढ्छ कति वर्ष घट्छ भन्ने पनि ठेगानै छैन। हाम्रो मात्रै होइन, संसारभरिकै बजार यही हो। त्यसकारण बजारको यो चाहिँ यो कटु सत्यलाई चाहिँ त्यो हामीले चाहिँ ख्याल चाहिँ गर्नुपर्छ।
हजुर, हस् मुरारीजी, यहाँले आफ्नो अमूल्य समय दिएर आज भनौँ न हाम्रो आम सर्वसाधारणलाई जानकारी दिनुभयो, त्यसको लागि चाहिँ म कार्यक्रमको तर्फबाट चाहिँ भनौँ न धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सरलाई धन्यवाद, केही कुरा राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले ओटिसी मार्केट र दोस्रो बजार सम्बन्धमा विविध विषयहरूमा छलफल गऱ्यौँ र आगामी हप्ता पनि हामी पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्ने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch. Exclusively marketed by Susri Media. Exclusively on AP1 HD Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।